नमस्कार सम्पूर्णमा। तपाईको मोबाइलमा पनि डाटा चाँडै सकिने समस्या छ। यदि त्यस्तो छ भने तपाईले आफ्नो मोबाइलमै केही सेटिङहरू गरेर डाटालाई केही हदसम्म सेभिङ गर्न सक्नुहुनेछ। कसरी सेभिङ गर्ने आजको भिडियोमा पुरा जानकारी पाउनुहुनेछ। यस्तै अन्य महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू हेर्नको लागि च्यानललाई सब्स्क्राइब गरेर जोडिराख्नुहोला। अब ढिला नगरिकन जाउँ विषयवस्तुमा। सर्वप्रथम तपाईले आफ्नो मोबाइलमा रहेको प्ले स्टोर ओपन गर्नुहोला। प्ले स्टोर ओपन गरिसकेपछि माथि आफ्नो प्रोफाइल राइट साइडमा त्यसमा क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि यस्तो इन्टरफेस आउनेछ। यहाँनिर तपाईले देख्न सक्नुहुनेछ सेटिङ अप्सन देख्नुहुनेछ, त्यसमा तपाईले क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि यस्तो इन्टरफेस खुलेर आउनेछ। यहाँनिर तपाईले देख्न सक्नुहुनेछ नेटवर्क पर्फर्मेन्स, नेटवर्क पर्फर्मेन्समा तपाईले क्लिक गरिदिनु होला। त्यसमा क्लिक गरिसकेपछि यहाँनिर यसरी दुई तीनटा अप्सनहरू देखाउनेछ। यहाँनिर तपाईले देख्न सक्नुहुनेछ एप डाउनलोड पर्फर्मेन्स, यसमा तपाईले क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि यहाँनिर तपाईले चेक गर्नुहोला तपाईको कुनमा छ भनेर। यहाँनिर आस्क मी एभ्री टाइम भन्नेमा राख्नुहोला, किनभने ओभर एनी नेटवर्क भनेको छ। त्यसमा यदि राख्नुभयो भने तपाईले डाटा अन गरेको बेला ब्याकग्राउन्डबाट पनि तपाईको डाटा खतम हुने गर्दछ। त्यसैले आस्क मी एभ्री टाइममा अथवा ओभर वाइफाई ओन्लीमा तपाईले राख्न सक्नुहुनेछ। त्यसरी मैले यहाँनिर आस्क मीमा राखेको छु, त्यसमा ओके गरिदिनु होला। त्यसपछि दोस्रो नम्बरमा छ अटो अपडेट एप्स भनेको छ, त्यसमा क्लिक गर्नुहोला। त्यसमा तपाईले त्यहाँ माथिका कुनै पनि नहेरेर डन्ट अटो अपडेटमा तपाईले क्लिक गरिदिनु होला अथवा अपडेट वाइफाई ओन्लीमा राखे पनि हुनेछ। तपाई वाइफाईमा गएको बेला तपाईको मोबाइलमा एप्सहरू अटो अपडेट हुनेछन्। त्यसपछि फेरि तपाईले ब्याक जानुहोला। ब्याक गइसकेपछि अब यहाँनिर तपाईले अटो प्ले भिडियो देख्न सक्नुहुनेछ। यसमा क्लिक गरेर तपाईले अटो प्ले भिडियोमा छ भने तपाईले त्यसलाई डन्ट अटो प्ले भिडियो अथवा वाइफाई ओन्लीमा तपाईले राख्न सक्नुहुनेछ। यो तिनटा सेटिङ तपाईले प्ले स्टोरमा गर्नुहोला। त्यसपछि ब्याक जानुहोला। ब्याक गएर मोबाइलको सेटिङ ओपन गर्नुहोला। मोबाइलमा सेटिङ ओपन गरिसकेपछि यस्तो इन्टरफेस खुलेर आउनेछ। यहाँनिर तपाईले एप सेटिङ, एप भन्ने अप्सन खोज्नुहोला। एप्स कुनमा छ भनेर यहाँनिर अब आयो एप्स, यसमा तपाईले क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि अब यहाँनिर तपाईले पर्मिसन भन्ने हुन्छ, त्यसमा तपाईले क्लिक गरिदिनु होला। पर्मिसन भन्नेमा क्लिक गरिसकेपछि यहाँनिर ब्याकग्राउन्ड अटो स्टार्ट भनेको छ नि, यसमा यदि तपाईको ब्याकग्राउन्ड अटो स्टार्टमा यदि कुनै एप्स अन छ, यस्तो अन भएको खण्डमा तपाईले अफ गरिदिनु होला। तपाईले चेक गर्नुहोला आफ्नो मोबाइलमा कुनै अन छ भने यसलाई अफ गरिदिनु होला। अफ गरिसकेपछि तपाईको ब्याकग्राउन्डमा कुनै डाटा खर्च हुने छैन। त्यसरी तपाईले आफ्नो डाटा थोरै बचत गर्न सक्नुहुनेछ। यति सेटिङ गरिसकेपछि तपाईले अब टिकटक धेरै युज गर्नुहुन्छ भने त अब टिकटकले धेरै काट्छ नै। यदि ब्याकग्राउन्डबाट तपाईको डाटा सकिने समस्या थियो भने आफ्नो मोबाइलमा केही हदसम्म डाटा सेभिङ गर्न सक्नुहुनेछ। जानकारी कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। यस्तै अन्य महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू हेर्नको लागि च्यानललाई सब्स्क्राइब गरेर जोडिराख्नुहोला। हस्त, धन्यवाद।